यहाँहरू सबैजनालाई गुड मर्निङ। र अहिले चाहिँ हामी यहाँनिर देन्ताम बजार आइपुग्यो र यहाँ देन्ताम बजारमा अब हाम्रो यहाँनिर नाटक प्रस्तुत हुन गइरहेको छ। आजको हाम्रो नाटक चाहिँ यहाँनिर हुनेवाला छ। अघि रेडी भइरहेको रहेछ।
हिजोदेखि नै।
फोटो सेसन चल्दैछ अब अहिले। र अहिले हामीले यहाँनिर देन्ताममा पनि सक्यो आजको। र देन्ताममा सकेर हामी कलुकतर्फ जाँदैछौँ।
कतातर्फ?
कलुक, कलुक। सो यो चाहिँ सानो देन्ताम बजार। धेरै वर्ष बादमा आयो आज देन्ताम बजार पनि। पहिला चाहिँ यो बाटो म पेलिङ स्कुल पढ्दाखेरि पुरा हिँडिरहन्थ्यो। र अहिले हामी यहाँ कलुक बजारमा नि आइपुग्यौँ र अब कलुक बजारमा हाम्रो प्रोग्राम सुरु हुन आँटेको छ, तयारीमा लागिरहेछौँ है सर।
राम्रो गर्ने।
हुन्छ सर। यो चाहिँ बमरेसी जाने बाटो। बमरेसी।
बमरेसी, रेसी तल उयसमा?
त्यो रेसी होइन, फाल्टै रेसी हो। यहाँ चाहिँ शीतल हावा आउँछ यसरी, तर जाडोमा चाहिँ फेरि जोड जाडो हुन्छ नि।
सिक्किम छुट्टै एउटा राज्य छ। यसको सौन्दर्य, यसको प्रतिभा, यसको प्रतिभा धेरै अलग्गै छ र सम्पूर्णलाई हामी नाट्य टोलीको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद दिँदै आजको यो नाटक यहीँ समाप्त भएको घोषणा गर्छौँ। र अन्तिममा इरुङ सरले आफ्नो व्यस्तता लिएर पनि यहाँ उभिदिनु भयो। हामी कलाकारलाई यहाँनिर मैले धेरै इन्फर्मेसन त दिएँ, तर कलाकारलाई चाहिँ म as a social media coordinator मात्रै नभएर सिएम साहबको, अपार्ट फ्रम that म एउटा कलाकार पनि हो। अन्त कलाकारलाई प्रोत्साहनको पनि धेरै आवश्यकता पर्छ र तपाईँले पनि केही शब्द राखिदिने म नम्र निवेदन गर्न चाहन्छु।
गरिरहेको थियौँ। बिहानदेखि कलेजकै प्रोग्राम गर्दै थियौँ र आज हामी बिहानै गर्दा अब निर्मला म्याडमको कलेज गार्ड
अब अहिले सबैजना फेरि यहाँ फोटो सेसन चल्दैछ सबैजनाको। लौ त अब अहिले हामी यहाँनिर सोरेङमा पनि आइपुग्यो र कस्तो हर्न बजाइदिएको यति बेला। सोरेङमा पनि आइपुग्यो र अब सोरेङमा हाम्रो यहाँनिर तमासा सुरु हुनु आँटेको छ, अहिले तयारी चल्दैछ।
टेटे टुटु गरेको।
हाम्रो बिओ साहब, हाम्रो कन्ट्र्याक्टर साहब, अब यहाँनिर एकछिनमा सुरु गर्नुपर्छ यहाँनिर।
सक्छ र यहाँबाट पनि आफूले गरी खानु सक्छ। सबै कुरा गभर्मेन्ट जबमा मात्रै डिपेन्ड हुँदैन, हामीले यहाँबाट पनि आफूलाई अगाडि बढाउन सक्छ भन्ने पनि यसमा रहेको छ भनेर भन्न चाहन्छु।
सो अहिले सोरेङमा पनि भर्खर सकियो यो नाटक। अब हामी यहाँनिर सोरेङमा पनि सकेर अहिले जोरथाङ नयाँ बजारतर्फ जाँदैछौँ र आज चाहिँ तल त्यहीँ नयाँ बजारमा बस्छौँ र आज बसेर फेरि भोलि हामी हिँड्नेछौँ। र अब हामी खाना पनि खाइसक्यो र सुत्ने बेला पनि भयो, राति भयो र आजलाई यस भ्लगमा यति नै र फेरि अर्को भ्लगमा भेटौँला। र त्यति इन्जेक्सनको लागि गुड नाइट, स्विट ड्रिम्स। यहाँहरू सबैजनालाई गुड मर्निङ। र अहिले चाहिँ अब हामी यहाँ जोरथाङदेखि चाहिँ उता अब सोरेङ ए सरी सोमबारीतर्फ जाँदैछौँ। त्यहाँ सोमबारीमा छ आज, त्यहाँदेखि सोमबारीदेखि फेरि धरमदिन र धरमदिन हुँदै यता फेरि जोरथाङमै आइपुग्छौँ। र आजको तिनवटा स्पोट चाहिँ हामीले सक्नुपर्छ र सकेर फेरि हामी मल्लीतर्फ जानेछौँ। र अहिले हामी यहाँनिर सोमबारे बजारमा पनि आइपुग्यौँ र अब सोमबारे बजारमा हाम्रो नाटकको निम्ति तयारी गर्दैछौँ।
जाँदिनँ भने कुरा बुझ्दैनस्? यसरी नहाँस्न है साला गुमीको बुवा। लु दिए त। आमा, यो के भएको? त्यस्तो हेर्दै।
यहाँ तमासा नदेखा मान्छे।
पुलिसकोमा जान्छु म।
जा पुलिसकोमा जा, जोसुकैमा जा, तिमी घर पहिला।
घरमा बसेर म घरमा बसेर मात्रै हो म। काम नगर्नु।
यो कुरा घरमा गएर गर्दा पनि त हुन्छ। के गर्नु सक्दैन, त्यहाँ बजारमा के गल्ती देखाएर आएको?
के भएको?
उहाँले सारा सिक्किममा कति राम्रो राम्रो बिरुवाहरू लगाइदिनु भएको छ, ल्याएको छ त उहाँले। तर हामीले चाहिँ ग्रुप ग्रुप बनाएर लेबरहरू सार्नु, फरेस्टको मद्दत नभए तापनि हामी पिडब्ल्युडीको कर्मचारीहरू छौँ नि त हामी।
सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ र साथै निमा शेर्पा, जेएफएमसी प्रेसिडेन्ट अक्बर तामाङ, हजुरहरूलाई मैले प्रत्यक्ष रूपले चिन्न नसके तापनि यहाँबाट मैले सम्बोधनमा राखेँ। स्वागत साथै तपाईँहरूलाई धन्यवाद पनि यहाँबाट दिन चाहन्छु।
ल त अब हामीले यहाँनिर सोमबारीमा पनि सक्यो र अब हामी दरमदिनतर्फ जाँदैछौँ र दरमदिनमा अब त्यहाँ सकेपछि फेरि जोरथाङमा जान्छौँ।
हामी कुचिचु।
बाई बाई।
हामी कुचिचु भन्दैनौँ न।
र हामी चाहिँ एकदमै खुसी छौँ। र अहिले चाहिँ हामी यहाँनिर दरमदिनमा पनि आइपुग्यौँ र अब दरमदिनमा हाम्रो के हुन्छ साइदा?
दरमदिनमा हाम्रो प्ले हुन्छ 1 बजी। कृपया आइदिनु होला गान्तोकबाट दरमदिन।
गान्तोकबाट। र दरमदिन पनि धेरै वर्ष बाद आयौँ हामी यहाँनिर। र अहिले हामीले यहाँ दरमदिनमा पनि सक्यो र सकेर अब हामी जोरथाङतर्फ लाग्न आँटेको छौँ।
अब हामी जोरथाङतर्फ लाग्दैछौँ। यो चाहिँ हाम्रो दरमदिनको साई मन्दिर। जय श्री गणेश। आज धेरै वर्ष बाद दरमदिनको साई मन्दिरमा आउनु पायो, दर्शन गर्नु पायो, एकदम खुसी लाग्यो। ओम साई राम।
ओम श्री साई राम। सम्पूर्णलाई दरमदिनको चाहिँ साई मन्दिर एकदमै प्रसिद्ध छ र हजुरहरू यदि दरमदिन साइडमा आउनुहुँदैछ भने चाहिँ यहाँ आएर दर्शन गर्नुहोला। ओम श्री साई राम।
ओम श्री साई राम। अहिले हामी यहाँ जोरथाङमा आइपुग्यौँ र अब यहाँ जोरथाङमा पनि तयारी चल्दैछ नाटकको। अब
घर पहिरोको कति माग देखेको छौँ। जब 18 वर्ष पुग्दा केही पनि असुविस्ता पर्यो भने चाहिँ त्यो पैसाले चाहिँ त्यो नानीको भविष्यमा कहीँ पनि रोकटोक नहोस् भन्ने हेतुले र माननीय मुख्यमन्त्री महोदयले यो स्किम फरेस्ट डिपार्टमेन्टको थ्रुबाट लिएको र नानी जन्मिन्छ, 108वटा बिरुवा लगाइन्छ, बिरुवालाई आफ्नै नानी जस्तो प्रकारले स्याहार सुसार गर्नुपर्ने हुन्छ। त्यस पश्चात पासबुकमा नानीको नाममा फिक्स डिपोजिट।
ल त अब हामी यहाँ जोरथाङमा पनि हाम्रो प्रोग्राम सकेर अब मल्लीतर्फ जाँदैछौँ। अनि हामी घुची जाउँ, हामी घुची जाउँ। अहिले हामी यहाँ मल्लीमा पनि आइपुग्यौँ। मल्लीको रात्रिको दृश्य। ल, हामी सबैजना अहिले दुर्गाको घरतर्फ जाँदैछौँ। है सर, कहाँ जानुभएको फेरि तपाईँले?
पितु।
उसलाई त मैले रिल्समा देखेको।
खै, जिउ गरेर तिमी सबलाई।
साईराम भन्नु सबैलाई नै।
साईराम।
साईराम।
यो केटी पनि भोलि पर्सि एकै ठाउँमा भुइँ सोधेको थियो।
सबैलाई भन्नु।
यहाँनिर एउटा
सर, आउनुहोस्, तपाईँको मेरोपट्टि हाल्नु।
भाउजू।
यहाँहरू सबैजनालाई गुड मर्निङ र अहिले चाहिँ हामी यहाँ मल्लीमा छौँ र मल्लीमा अब हाम्रो कार्यक्रम सुरु हुन आँटेको छ।
सरलाई पनि हामी धन्यवाद साथै स्वागत पनि गर्न चाहन्छौँ र हाम्रा युवाका प्रतिनिधित्व गर्ने हाम्रा करण तामाङलाई पनि हामी स्वागत साथै युवा कन्भेनर हाम्रा माइन्ड यस्तै हुन्छ, नाटक गर्ने बित्तिकै बुकिङ गर्दा पनि गाउँकै दाजुभाइहरूको पनि कतै यताउति भइहाल्छ, तर पनि
आफ्नो बारीमा हुर्काएको रुख पनि काट्नलाई कति दुःख पाइरहनु पर्ने हुन्थ्यो। तर आज हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको सोच चाहिँ एउटा सरल गरिबलाई कसरी फाइदा हुन्छ, गरिबलाई कसरी सजिलो हुन्छ भन्ने विषय लिएर उहाँले यो नाटककारहरूलाई नाटक बनाउनु लगाएर देखाउनुपर्छ, गाउँ गाउँमा बुझाउनुपर्छ भन्ने कुराहरू जुन आज गर्नुभएको छ।
र अहिले यहाँ मल्लीमा पनि हाम्रो प्रोग्राम सक्यो है दाजु,
हाम्रो प्रोग्राम सक्सेस भयो, खुसी लाग्यो।
सक्सेस भयो मल्लीमा पनि।
अब हामी लाग्नेछौँ रम्फूपट्टि, गरम खाँदै।
तर गरमले चाहिँ हत्तु
बत बत
बद बद गरमले चाहिँ हत्तु।
बत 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 बत।
सबैजना अब फर्किनु हुँदैछ। अब हामी रम्फूतर्फ लाग्दैछौँ मल्ली सकेर। सो अहिले चाहिँ हामी यहाँनिर रम्फूमा आइपुग्यौँ र अब रम्फूमा हामी सुरु गर्न आँटेको छौँ हाम्रो कार्यक्रम।
कहाँनिर पनि कमी कमजोरी नहोस्, उसलाई दुःख नहोस्, उसलाई सुख सुविधा होस् भन्ने हेतुले सम्माननीय मुख्यमन्त्री महोदयको विचारबाट फरेस्ट डिपार्टमेन्टको थ्रुबाट 10,800 त्यो नानीको नाममा पासबुक खोलिनेछ।
सो अब यहाँ रम्फूमा पनि हामीले सक्यौँ र अब यहाँ रम्फूदेखि चाहिँ हामी उता रोडाथाङतर्फ जानेवाला छौँ। र अब हामी अहिले यहाँनिर रोडाथाङमा पनि आइपुग्यौँ र अब रोडाथाङमा हाम्रो यहाँनिर सो हुनेवाला छ। र सो यहाँ रोडाथाङमा भएपछि चाहिँ आजको दिनको हामी तिनवटा स्पोर्ट सक्छ, त्यहाँदेखि भोलि फेरि तिनवटा छ।
यसलाई चाहिँ प्रदान प्रचार प्रसार मार्फत चाहिँ हामीले सबैको अघि गाउँ बस्ती अघि पुर्याउनुपर्छ भन्ने हेतुले यो नाटक मञ्चन गरिएको हो। र औपचारिक रूपमा कार्यक्रम हुँदाखेरि जहिले पनि स्वागत गरेर सदामाला लगाएर कार्यक्रम हुने गर्छ भने हामी
र यता हामीले रोडाथाङमा पनि सक्यौँ, मजा आयो यता। हामी यहाँ अब हामी यहाँ रोडाथाङबाट पनि निस्क्यौँ र अहिले अब हामी जाँदैछौँ कता? रोङ्ले। यस। यहाँनिर चाहिँ यो बाटोमा चाहिँ यहाँ स्कुटीलाई हिर्काएर चाहिँ त्यो ड्राइभर पनि भागेछ। ड्राइभर चाहिँ पर अल्टो गाडीको रहेछ र अल्टो गाडीको ड्राइभर चाहिँ भागेछ। स्कुटीको चाहिँ हालत चाहिँ यस्तो भइरहेछ अहिले। र भाइ त्यहाँ भाइले पनि निकै चोट लागेको रहेछ स्कुटी चलाउने भाइलाई।
उकालो भयो।
यस्तो भइरहेको छ भाइलाई यहाँनिर।
पिआई सर ठक्कै आइपुगेको, मेरो लकै हो।
र अहिले हामी जस्ट यहाँनिर रोङ्लेको होटल क्लाउड नाइन ब्लूमा आइपुग्यौँ रुमभित्र। र रुमभित्रबाट चाहिँ यसरी बाहिर यस्तो नजारा देख्दो रहेछ, यस्तो रहेछ साँझको दृश्य।
यो प्रचार प्रसार मार्फत हजुरले बताइदिन म नम्र निवेदन गर्न चाहन्छु। सर्वप्रथम औपचारिक रूपमा अब कार्यक्रम हुने गर्छ, हामी स्वागत गरेर।
हेलो नमस्ते, गुड मर्निङ। र हामी चाहिँ यहाँनिर अहिले यज्ञ फार्ममा छौँ डिक्लिङ पाक्योङमा। र हिजो बेलुका हामी आएर यहीँ बस्यौँ र अहिले चाहिँ अब हामी सबैजना फेरि उता रानीपुलतर्फ जाँदैछौँ। र हाम्रो अब आज लास्ट सो रानीपुलमा छ, त्यसपछि चाहिँ हाम्रो सिक्किम टुर समाप्त हुन्छ आजदेखि चाहिँ। र यो ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै दामी रहेछ। अन्त हिजो बेलुका आएर बस्यौँ यहाँनिर र एकदमै इन्जोय पनि गऱ्यौँ, एकदमै रमाइलो ठाउँ।
हामी यता रानीपुल पनि आइपुग्यो र आज हाम्रो रानीपुलमा लास्ट सो छ र अब सोको लागि हामी तयारी गर्दैछौँ। र आज चाहिँ हाम्रो लास्ट सोमा चाहिँ हाम्रो सर पनि आउनु भएको छ, हाम्रो डिरेक्टर सर।
आएर यसरी तमासा गर्दा त्यो भाइले जस्तो प्रकारले आफ्नो योगदान दिनुभयो, साथै यहाँ दिदीले, उहाँ भाभीले पनि योगदान दिनुभयो, दिदीले पनि योगदान दिनुभयो। यसमा चाहिँ हामीले के मेसेज पायौँ भन्दाखेरि चाहिँ जहाँनिर पनि केही कुविचारहरू आउँदा, नराम्रोपन आउँदा चाहिँ सहयोगको हात पनि आउँदो रहेछ भन्ने चाहिँ हामीले यहाँबाट सिक्यौँ। हरेक जग्गामा हरेक क्षेत्रमा यस्तो भयो। कति ठाउँमा प्रशासनले हामीलाई रोक्यो, कति ठाउँमा उहाँहरूकै डिपार्टमेन्टकोले पनि उहाँलाई बोकेर कहिले पनि फ्याँकिदिएको छ कतिवटा ठाउँमा है, बिओ साहबहरूले, उहाँको गार्डहरूले। मल्लीमा पनि त्यस्तै भयो, किन तमासा गरेको, प्रोग्राम हुन दिनुहोस् न भन्ने। तर यसमा चाहिँ के देख्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ आत्मीयता, माया एक प्रकारको। यहाँनिर तमासा गर्दाखेरि चाहिँ हामीले हाम्रो गाउँठाउँलाई चाहिँ दूषित गर्नु दिनु हुँदैन, जसरी भए पनि रोक्नुपर्छ भन्ने एउटा सचेत नागरिकको इक्जाम्पल हो त्यो भाइ। त्यो भाइको निम्ति चाहिँ हामी सम्पूर्णले ताली बजाइदिन्छौँ। सचेतना होस् है, किनभने मान्छे चाहिँ तमासा हुँदाखेरि रमाएर मोबाइल निकालेर तमासा हेर्ने गर्छ है, कसरी रोक्नुपर्छ त्यो सचेतना हुँदैन। तर उहाँले मेरो ठाउँमा आएर, मेरो गाउँमा आएर यसरी तमासा नगरिदिनुहोस् भनेर जस्तो प्रकारले उहाँले सहभागिता दिनुभयो, यो चाहिँ यो गाउँको निम्ति एउटा ठुलो उदाहरण हो।
र अहिले चाहिँ हामी यहाँ रानीपुलको पनि प्रोग्राम सक्यो र सकेर चाहिँ अहिले हामी यहाँनिर लन्च गर्न आइरहेको छौँ के स्क्वायर बार एन्ड रेस्टुरेन्टमा। ल त अब हामी रानीपुलबाट खानासाना खाएर गान्तोकतर्फ जाँदैछौँ र अहिले चाहिँ पानी पनि परिरहेको छ निकै र अँध्यारो अँध्यारो देखिरहेको छ। र फाइनल्ली आज यो हाम्रो एक हप्ताको सिक्किम टुर पनि सकियो हाम्रो नाटकको। र अहिले चाहिँ म आफ्नो वासस्थानमा नै आइपुगेँ, डेभलपमेन्ट एरिया। र दिन पनि अहिले ठिक छ अघिको भन्दा चाहिँ। अघि चाहिँ निकै पानी पनि परेको थियो, अँध्यारो भएको थियो र अहिले चाहिँ राम्रो भएको छ दिन पनि। र अब चाहिँ यो एक हप्ताको हेक्टिक सेड्युलबाट चाहिँ फेरि आज मजाले आराम गरिन्छ। यो एक हप्ताभित्रमा चाहिँ यो घामले निकै डढेछ पनि, अनुहार निकै कालो कालो भएछ। ल त आजलाई यति नै, अर्को भ्लगमा फेरि भेट्नेछौँ। Till then, stay tuned, take care, bye bye.